नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। स्थानीय तहको निर्वाचन नजिकैछ। राजनैतिक दलहरू चुनावको प्रचार प्रसारमा जुटिसकेका छन्। वर्षौं अगाडि पनि चुनाव हुन्थे, विभिन्न व्यवस्थामा पनि चुनाव हुन्थे, पञ्चायतमा पनि, बहुदलपछि पनि, गणतन्त्र स्थापनापछि पनि चुनावहरू भइरहेका छन्। पहिले कसरी चुनाव हुन्थे, अहिले कसरी चुनाव हुँदैछ, पहिले कसरी रिपोर्टिङ गरिन्थ्यो चुनावको, एज अ पत्रकारका रूपमा कसरी रिपोर्टिङ हुन्थ्यो, अहिले कसरी हुँदैछ, यिनै सन्दर्भमा रहेर आजको समय सन्दर्भ कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि 56 वर्षदेखि नेपाली पत्रकारितामा क्रियाशील वरिष्ठ पत्रकार हरि लम्साल हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार। सर्वप्रथम म हिमालयन टेलिभिजन प्रति म आभार व्यक्त गर्दछु र यहाँ मार्फत र यहाँले भनिसक्नुभयो, विगतमा पनि निर्वाचन हुन्थे, अहिले पनि भइरहेछन्। पहिला कसरी हुन्थे, अहिले कसरी हुन्छन्, यो बडो रोचक छ। यथार्थमा भन्ने हो भने पहिला चुनावहरू त हुन्थे, अहिलेकै सन्दर्भ जस्तै चुनाव हुन् ती, तर अहिलेको सन्दर्भको चुनाव चाहिँ नि दलगत रूपमा हुन्छन्, पहिला चाहिँ नि निर्दलीय रूपमा हुन्थ्यो। अथवा पञ्चायती कालमा दलगत भन्दा पनि व्यक्तिवाद हाबी हुन्थे र व्यक्तिहरू उठ्थे, चुनाव चिन्ह पनि स्वतन्त्र हुन्थ्यो, कुनै दलका चुनाव चिन्ह हुँदैन थिए। अब अहिले चाहिँ नि नेपाली काङ्ग्रेसको भिन्नै चुनाव चिन्ह, नेकपा एमालेको भिन्नै, माओवादीको भिन्नै, राप्रपा भिन्नै देखि लिएर जसपादेखि लिएर विभिन्न हरेक राजनीतिक दलका भिन्न भिन्नै आफ्ना चुनाव चिन्हहरूबाट चुनाव लडेको पाइन्छ।
हरेक राजनीतिक दलको
तर पहिला को निर्वाचन र अहिलेको निर्वाचन आकाश जमिन फरक छ। पहिला जिल्लागत रूपबाट अब स्थानीय चुनाव भन्ने कि गाउँपालिका गाउँ पञ्चायतको चुनाव भन्ने, गाउँ पञ्चायतको चुनाव हुन्थ्यो, त्यसमा प्रधान पञ्च, उपप्रधान पञ्च, वडा अध्यक्षहरू हुन्थे। अब अहिले यसको सन्दर्भ हेर्ने हो भने अहिले महानगरपालिका, उपनगर, महानगरपालिका, नगरपालिका, गाउँपालिका यसरी चुनावहरू भइरहेछन्।
उपमहानगरपालिका, हजुर,
र पहिला चाहिँ नि को कुरा सम्झने हो भने मलाई पनि अहिलेको र पहिलाको हेर्दाखेरि बडो आश्चर्य लाग्दछ। अब पहिला पनि निर्वाचन आयोगहरू यिनै निर्वाचन आयोगले चुनाव गर्थे, अहिले पनि यिनै निर्वाचन आयोगहरूबाट चुनाव हुन्छन्।
लड्ने व्यक्ति पनि हुने हुन्, उस्तै उस्तै हुन्
लड्ने व्यक्ति पनि प्राय मान्ने हो भने उस्तै उस्तै खालकै हुन्। अहिले दलगत रूपमा विभाजित भए, पहिला आफआफ्नो व्यक्तिगत रूपबाट चुनाव लड्थे।
व्यक्ति।
अब पहिला चुनावमा चाहिँ राष्ट्रिय पञ्चायत भन्ने हुन्थ्यो, अब अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभा छ। पहिला राष्ट्रिय पञ्चायत र राष्ट्रिय सभा भन्ने हुन्थ्यो। अब यथार्थमा भन्ने हो भने प्रतिनिधि सभा राष्ट्रिय पञ्चायत हुन्थ्यो अनि राष्ट्रिय सभा छुट्टै हुन्थ्यो। अब प्रतिनिधि सभामा 205 जनाको सिट हुन्थ्यो। अब अहिले चाहिँ नि को चुनावमा 275मा चाहिँ नि 165 प्रत्यक्ष, अब अहिले प्रत्यक्ष र समानुपातिक गरेर 165 र 110 गरेर 275 पुर्याएको छ।
समानुपातिक र प्रत्यक्ष निर्वाचित 275।
अब पहिला चाहिँ नि राष्ट्रिय सभामा चाहिँ नि विभिन्न समूहबाट बुढा पुराना
खास त्यसको फर्म्याट, त्यसको ओरिजिन विशिष्ट व्यक्ति अथवा विज्ञ व्यक्तिहरूबाट भनियो त्यतिखेर पनि।
जाति विज्ञ व्यक्तिहरू राष्ट्रिय सभामा जान्थे।
अहिलेको पनि फर्म्याट कन्सेप्ट त्यही हो।
फर्म्याट त त्यही हो, तर अहिले चाहिँ नि दलगत रूपबाट जान्छन्, पहिला व्यक्तिको रूपबाट जान्थे, यस्तो किसिमबाट हुन्थे। अब चुनावहरू त हुन्थे, तर चुनाव भयो पनि करिब 30 वर्ष
यसमा मैले थोरै आकाश पातालको फरक छ भन्नुभएको थियो, मैले थोरै जोडिहालेँ। त्यतिखेर व्यक्ति लड्थे, अहिले एउटा पार्टी लड्छ अथवा पार्टीले उम्मेदवार बनाउँछ, पार्टीले चुनाव चिन्ह दिन्छ, पार्टीले प्रचार प्रसार गर्छ। त्यो भिन्नता चाहिँ प्रचार प्रसारमा तपाईँले बढी देख्नुभयो कि अब यसको प्राप्तिको पाटो त फरक छ, किनभने त्यतिखेर निर्दलको समय, अहिले चाहिँ दलीय प्रणाली, गणतन्त्र स्थापना भएको, यसको प्राप्तिको कुरा फरक रह्यो। चुनाव लड्दाखेरि पार्टीबाट लड्दा र व्यक्ति, एउटा व्यक्तिको प्रतापीले चुनाव जित्नु र पार्टीको उसको हाइरार्कीले चुनाव जित्नुको भिन्नता पनि केही देख्नुहुन्छ तपाईँ?
धेरै भिन्नता छ। पहिलाको चुनावमा व्यक्तिले चुनाव खर्च बेहोर्नु पर्थ्यो, सरकारले चुनाव खर्च दिँदैन थियो, सम्पूर्ण खर्च व्यक्तिले नै गर्थ्यो। र अहिले चाहिँ नि व्यक्ति हुन त अहिले पनि विभिन्न व्यक्तित्वहरू, व्यापारिकहरू भए, अनेक किसिमबाट चन्दा उठाएर सहयोग गर्ने माध्यम चाहिँ अहिले पनि उस्तै हो।
सहयोग गर्ने कुरा त फरक भयो।
पहिला व्यक्तिगत रूपबाट लिन्थे, अहिले पार्टीगत रूपबाट लिन्छन्। र अब चुनावको तरिका चाहिँ नि खास भिन्नता छैन।
त्यो मैले अघि भने जस्तो प्राप्तिका कुरा त छ, बहुदल आयो, त्यसपछि लोकतन्त्र आयो, हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, व्यवस्थालाई उपलब्धिका रूपमा हामीले बुझ्यौँ, यो उपलब्धि पनि हो। यसमा चाहिँ नागरिकका मौलिक हकहरू थुप्रै जोडिए, संविधान नयाँ बनायौँ। तर जस्तो व्यक्ति लड्दाखेरि र पार्टी लड्दाखेरिको भिन्नता चाहिँ के हुँदो रहेछ? एउटा प्रभावशाली अथवा प्रतिभाशाली व्यक्तिहरू आउने चान्सेस त्यतिखेर बढी हुन्थ्यो भन्न सकिन्छ?
पहिला व्यक्तिमा चाहिँ नि इमान्दारिता, स्वच्छता र चाहिँ नि कर्मठता चाहिँ नि पहिला पाइन्थ्यो,
त्यतिखेर उनीहरूले जनप्रतिनिधिकै रूपमा आफूलाई महसुस गर्थे।
म महसुस गर्थेँ, त्यो चाहिँ नि थियो। जस्तै हामीले उदाहरणकै रूपमा लिन सक्छौँ विभिन्न व्यक्तित्वहरू, जस्तै अब अहिलेका दलगत रूपका नेताहरू पनि पञ्चायतको प्रयोग गरेर, पञ्चायतमा प्रवेश गरेर चुनावमा लड्थे व्यक्तिगत रूपबाट।
कतिपय जितेका पनि छन्, अहिलेसम्म सक्रिय राजनीतिमा
खास भन्ने हो भने पञ्चायतकालमा उठेका धेरै व्यक्तित्वहरू अहिले दलगत रूपबाट चुनाव जितेका पनि छन् र उतिखेर पनि जिते, अहिले पनि जितेका छन्।
छन्।
अब खास भिन्नता के थियो भने त्यतिखेर व्यक्तिवादिता थियो, अहिले दलगत रूपबाट आएका मात्रै हुन्। खास अन्तर चाहिँ त्यति।
जस्तो छनौट हुने कुरा हुन्छ नि, त्यतिखेर व्यक्तिको प्रभावले उसले जित्ने चान्स जति थियो, अहिले व्यक्तिको प्रभावले भन्दा पनि उसको पछाडि सपोर्ट गर्ने अथवा उसको संस्था पार्टी छ नि, त्यो पार्टीको प्रभावले जित्ने चान्स बढी हुन्छ, होइन?
अहिले चाहिँ यथार्थमा भन्ने हो भने त्यस्तै हो। अहिले पार्टीको बाट उठ्दाखेरि बढी चाहिँ उसलाई पुसअप हुन्छ, बढी बल मिल्छ,
अत्यन्तै प्रभावशाली व्यक्ति छ भने पनि सानो पार्टीमा भयो भने उसले चुनाव जित्नु त गाह्रो छ।
गाह्रो छ। अहिले चाहिँ धेरै गाह्रो छ। पहिला चाहिँ नि सजिलो थियो, अहिले चाहिँ नि गाह्रो छ।
तर प्रणाली दलीय भए पनि जित्नुपर्ने त प्रभावशाली व्यक्तिले होइन।
यथार्थमा त्यो हो, तर चाहिँ नि अहिले कस्तो देखिन्छ भने पार्टीले अनेक किसिमका तिकडमहरू गर्छन्, अनेक किसिमका ऊहरू हुन्छन्। पहिला यस्ता किसिमका तिकडमहरू हुँदैन थिए। व्यक्तिले आफूले कस्तो खुबी छ, कस्तो
तर अहिले र पहिलामा चाहिँ तिकडम गर्ने कुरामा पहिला कसैको नियन्त्रण बढी, जस्तो राजाको नियन्त्रण बढी, अहिले चाहिँ जो व्यक्ति पार्टी चलाउँछन् उनीहरूकै नियन्त्रण बढी, त्यसले गर्दाखेरि तिकडम गर्ने कुरामा अहिले चाहिँ बढी स्वतन्त्र भएका हुन् कि?
तिकडम गर्ने कुरामा त बढी स्वतन्त्र छन् जस्तो त मलाई लाग्दैन। तर के हो भने अहिले पार्टीले कन्ट्रोल गरेको हुनाले उनीहरू झन् खुम्चिएका छन् मेरो दृष्टिकोणमा। हामीले
52 सालभन्दा अगाडि जनमोर्चाको कुरा गर्ला,
52 साल अगाडि जनमोर्चाको नाममा बाबुरामलाई संयोजक बनाएर 52 सूत्रीय मागहरू राखेर प्रधानमन्त्री त्यतिखेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपा नै हुनुहुन्थ्यो, उहाँ मार्फत ती 52 सूत्रीय मागहरू राखेर आन्दोलन भनेर सुरु गरियो। पछि त्यो जनयुद्धको नाममा करिब 10 वर्ष चल्यो।
चल्यो,
त्यसबाट अनेक किसिमका आतङ्कदेखि लिएर अनेक किसिम मान्छे मार्नेदेखि लिएर सरकार र उनीहरू पक्ष दोहोरो भिडन्त पनि भएर कति मरे, अथवा भनौँ न यथार्थमा जनयुद्धमा करिब 15,000 भन्दा बढी मानिसहरू मरे।
झन्डै 17 भनिन्छ।
करिब भनौँ मलाई त 15 भन्दा पनि त्यो धेरै मान्छे मरे, 20-25 हजार मान्छे मरे, विस्थापित धेरै भए, अनेक किसिमका दुःख हन्डरहरू भोगे।
मानिस धेरै मरे, धेरै चिज
र पछि चाहिँ नि अन्ततोगत्वा वार्ताद्वारा अब भनौँ
जो शान्ति स्थापना गर्ने प्रक्रिया सुरु भयो,
2063 सालमा फेरि जनआन्दोलन सुरु भयो। जनआन्दोलन मार्फत राजालाई घुँडा टेकाउने भनेर पनि गरे। राजाले पनि अन्ततोगत्वा दलहरूले मागेका कुराहरू जनताको नासो जनतालाई नै बुझाउँछु भनेर आखिर 63 साल वैशाख 11 गते घोषणै गर्नु पर्यो र आखिरीमा अन्ततोगत्वा गिरिजाप्रसाद कोइराला फेरि प्रधानमन्त्री निमित्त राष्ट्र प्रमुख समेत बन्न पुगे।
तयार भयो।
त्योभन्दा अगाडि साँच्चै भन्ने हो भने 2047 सालको संविधान आएपछि संवैधानिक राजतन्त्र र बहुदलीय व्यवस्थाको रूपमा मुलुकमा शासन सञ्चालन भयो र 2047 पछि अनि दलगत रूपबाट पार्टीहरू स्वतन्त्र रूपमा अगाडि बढे र त्यही पार्टी मार्फतै विभिन्न दलहरू निर्वाचन आयोगमा दर्ता भए। दर्ता भएपछि त्यस मार्फतै चुनाव चिन्ह लिएर आफ्ना दलका चुनाव चिन्ह मार्फत प्रतिनिधिहरू छानिँदै गएर अहिले यहाँसम्म आइपुगेको छ। तर 2047 सालभन्दा अगाडिको निर्वाचनलाई हेर्दाखेरि चाहिँ नि हामी के पाउँछौँ भने प्राय व्यक्ति एउटा स्वच्छ, निष्पक्ष, इमान्दार र चाहिँ नि हुनुपर्दथ्यो, नत्र त्यसलाई चुनाव जित्न ज्यादै परिश्रम जति गरे पनि गाह्रो पर्दथ्यो। त्यस कारणले त्यतिखेर चाहिँ नि इमान्दारितालाई र स्वच्छतालाई हेरिन्थ्यो। अहिले चाहिँ नि दलगत रूपबाट विभिन्न रूपबाट हेरिएर पार्टीको बलबाट चुनाव जितिन्छ। र 2047 सालपछि अहिलेसम्म हेर्ने हो भने हामीले तत्कालीन अवस्थाको चुनाव र अहिलेको चुनावमा खास फरक नभए तापनि हामी आकाश पातल फरक छ भनेर भन्दछौँ।
हामी व्यवस्था नै फरक व्यवस्थामा छौँ, दलीय प्रणाली छ।
फरक व्यवस्था अहिले गणतान्त्रिक नेपाल भनेर पनि भनिन्छ।
हो, गणतान्त्रिक लोकतन्त्रको मर्म त यो होइन नि,
यथार्थमा भन्ने हो भने लोकतान्त्रिक गणतन्त्रको रूपबाट मुलुक अगाडि बढ्नै सकेका छैन मेरो दृष्टिकोणमा। हुन त मर्म अनुसार भएको छैन, तर हामी भन्छौँ लोकतान्त्रिक गणतन्त्र, यसमा चाहिँ नि हामी अगाडि बढेका छौँ, यस्तो किसिमको छ भनेर भन्छौँ।
अहिले त्यो मर्म अनुसार बढ्न सकेका छैन।
अब पहिला पनि प्रमुख निर्वाचन आयुक्तहरू हुन्थे, ती गठन पनि भइरहेको थिए। पहिला राजा मार्फत हुन्थ्यो, अहिले अब पार्टीका प्रधानमन्त्री मार्फत निर्वाचन आयोग गठन भएको हामी पाउँछौँ।
अहिले चाहिँ जनताले चुनेकै शासकहरू छन्।
शासकहरूबाटै हुन्छन् भन्नु पर्यो,
लोकतान्त्रिक व्यवस्थामा चाहिँ अब आफूले आफ्नो शासक चयन गर्ने व्यवस्था, त्यसैले आफूले विश्वास गरेका व्यक्तिलाई शासनमा पठाउने, शासन सत्तामा पठाउने व्यवस्था हो।
भएको छ।
तर हिजो चाहिँ व्यक्ति चयन गरियो, अहिले चाहिँ व्यक्ति त चयन गरिन्छ, तर त्यो पार्टीको लागि अथवा पार्टीमा समर्पित व्यक्ति चयन गरिन्छ। एकजना कोही व्यक्ति चयन गरिन्छ जनप्रतिनिधिका रूपमा, सांसद अथवा मेयर, ऊ चाहिँ कुनै पार्टीको नेताका रूपमा जान्छ, पार्टीको नेताका रूपमा भोट माग्न जान्छ, पार्टीको नेताकै रूपमा चयन हुन्छ र उसले चाहिँ जनताको आवाजभन्दा पनि बढी पार्टीको आवाज बोल्छ सम्बन्धित ठाउँमा। जस्तो संसद हो भने प्रतिनिधि सभा बैठकमा उसले जनताको भन्दा बढी आवाज आफ्नो पार्टीको राख्छ। पार्टीको लागि उसले संसद बैठक अवरुद्ध गर्नेदेखि लिएर संसदमा कसैको पक्ष पोषण गर्नुपर्ने कुरामा पनि बढी उत्तरदायी पार्टीप्रति हुन्छ। तर यो व्यवस्था त जनताप्रति बढी उत्तरदायी हुनुपर्ने हो, लोकतन्त्र भने त्यो हो। किन नेताहरू चाहिँ बढी पार्टीप्रति उत्तरदायी भएको जस्तो तपाईँको अनुभवले के भन्छ?
मलाई अहिले जस्तै अहिले नै नेकपा एमाले आफ्नो मागलाई सभामुखले सम्बोधन गरेन भनेर विगत 5-6 महिना अगाडिदेखि संसद अवरुद्ध गरिराखेको छ। अब एउटा पार्टीको संसदलाई कारवाही गर्न सभामुखले चाँडै समय दिए, अनि अर्कोलाई चाहिँ नि 13 दिनपछि 15 दिनसम्म म्याद भए पनि 13 दिनपछि दिए भन्ने उसमा चाहिँ नि अहिले संसद अवरुद्ध गरिरहेको छ। त्यस कारणले अहिलेको सन्दर्भ हेर्ने हो भने पार्टीले आफ्नो स्वार्थ र आफ्नो भनाइ राख्ने संसद मार्फत हो।
तर त्यही संसदलाई डिस्टर्ब गरेर ती भावना पनि कुठाराघात गरिरहेको हो कि भन्ने मलाई लाग्दछ। तर त्यही भावनाहरूलाई, त्यही त्यहाँ राख्नुपर्ने कुराहरूलाई संसदमा बोलेरै अथवा संसदमा राखेरै गरेको भए त्यो लोकतान्त्रिक गणतन्त्रको भावना त्यहाँ हुन्थ्यो कि जस्तो मलाई लाग्दछ। तर त्यो उनीहरू गर्न चाहँदैनन्, किनभने प्रधानमन्त्री केपी ओलीले नेपालको संविधानलाई आडमा लिएर दुई पटक प्रतिनिधि सभा विघटन गरेको नजिरलाई प्रमाणित गर्नको लागि यो गरे भनेर पनि भनिन्छ।
संविधानलाई आडमा लिएर भन्दा पनि संविधानकै प्रतिकूल हुने गरी भनौँ न।
संविधानलाई आफू अनुकूल पार्ने गरी विघटन गरिएको देखिन्छ, तर त्यो यथार्थता चाहिँ होइन। र अन्ततोगत्वा सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेर आखिर चाहिँ नि अन्तरिम आदेश अथवा परमादेश मार्फत संसदै पुनर्स्थापित दुई पटक गरिदिनु पर्यो। र पछि त यतिसम्म गरिदियो सर्वोच्च अदालतले कि यति घन्टाभित्र फलानालाई नियुक्ति गर्नु र शपथ ग्रहण गराउनु भन्ने समेतको आदेश परमादेश जारी गर्नु पर्यो भने यसरी दलगतमा चाहिँ नि अनेक टिकडमहरू हुने रहेछन् भए।
परमादेशै गर्यो भए, तर व्यवस्था नै त्यस्तो हो त कि प्रवृत्ति, व्यक्तिवादी प्रवृत्ति बढ्यो?
होइन, प्रवृत्ति हो यो, व्यक्तिवादी प्रवृत्ति हो यो। यसलाई व्यवस्थाको दोष म दिन्न, किनभने व्यवस्थाले त यसरी गर, यस्तो किसिमको भनेर भनिदिएको हो। तर व्यक्तिवादी प्रवृत्ति खराब भएपछि यसरी पनि मुलुक जाँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण हो भन्ने म ठान्दछु।
अब निर्वाचन आउँदैछ, यस्तो तिकडम चाहिँ धेरै नै चल्ने होला, अब देखिँदैछ केही दिनमा।
अब सम्भवतः अब चाहिँ नि यस्ता किसिमका तिकडम भन्दा पनि यो निर्वाचनलाई कसरी स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपबाट अगाडि बढाउने भन्ने निर्वाचन आयोग लागि परेको छ। अब दलहरू चाहिँ नि निर्वाचन हुन्न कि अझ बिथोलिन्छ कि अझ चाहिँ नि टारिन्छ कि अथवा चाहिँ नि निर्वाचनलाई पछि धकेलिन्छ कि भन्ने सोचमा पो पुगेको छ। तर मलाई जहाँसम्म विश्वास छ, अब निर्वाचन आयोग धेरै अगाडि बढिसकेको हुनाले वैशाख 30 गतेको स्थानीय चुनाव चाहिँ नि निर्विवाद हुन्छ भन्ने मैले ठानेको छु।
यसमा म थोरै जोडेँ, जस्तो दलहरूले यस्तो रहस्यमय कुरा गर्छन् कि निर्वाचन सार्ने प्रयत्न हुँदैछ, चलखेल हुँदैछ, अदृश्य शक्ति लागि परेको छ, विदेशी वैदेशिक हस्तक्षेप पनि बढाएको छ भन्ने कुरा चाहिँ निकै गरेको सुनिन्छ। यो आरोप लगाउनका लागि अरू दलमाथि अथवा सत्तारूढ दलमाथि आरोप लगाउनका लागि जुनै पार्टी पनि विपक्षमा पुगेपछि यस्ता कुरा गर्ने, रहस्यमय कुरा गर्ने, पार्टी फुटाउनलाई लागि परेका छन् भनेर पनि कुरा गर्ने, यो पनि पहिला हुन्थ्यो?
पहिला यति साह्रो गहिरो रूपबाट गएको त मैले ठान्दिनँ,
कसैले अरू विरुद्ध यस्तो रहस्यमय कुराहरू गर्थे त?
होइन। पहिला पनि अब यो एकपटक यो महाकाली सन्धिको बेलामा पनि यस्तै किसिमका कुराहरू नउठेका होइनन्। त्यतिखेर परराष्ट्र मन्त्री अहिले भूतपूर्व प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, जलस्रोत मन्त्री पशुपति शमशेर राणा
एमाले विभाजन भएको समयमा
हुनुहुन्थ्यो, प्रधानमन्त्री शेरबहादुर देउपा हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री चाहिँ प्रकाश चन्द्र लोहनी हुनुहुन्थ्यो। त्यो बेलामा महाकाली सन्धिको बेलामा यो महाकाली सन्धि भयो भने त नेपाल एकै रातमा यति धनी र यति हुन्छ भनेर कायापलट हुन्छ भन्ने पनि त्यतिखेर नाराहरू दिइयो, भनियो, सबैले
कायापलट हुन्छ भने त्यो पनि गरियो। त्यो सँगै नेपाल इन्डिया लान्छ पनि भनियो नि सँगसँगै।
भनियो। अनेक किसिमका प्रोपागन्डाहरू भए।
अहिले एमसिसीको सन्दर्भमा भएको जस्तो
अहिलेको एमसिसी डोनाल्ड लुले एमसिसी पास नगर्ने हो भने चाइनिजहरूको भनाइमा नेपाल गयो भनेर आरोप पनि प्रचण्डलाई फोन गर्दाखेरि त्यो आरोप लगाएका थिए। र त्यसपछि मात्रै चाइनिजहरूले बोले, यो चाहिँ नि हामी कसैलाई पनि दोष लगाएर उ गर्ने होइन, स्वतन्त्र स्वच्छ रूपबाट यो अनुदान हो भने त्यसरी गर्नुपर्छ भन्ने चाइनिज पनि बोल्यो। र अहिले भर्खर अब भोलि आजैबाट चाहिने के अरे परराष्ट्र मन्त्री अथवा विदेश मन्त्री नेपाल आएर भ्रमण सुरु हुन गइराखेको छ, सुरु भएको छ भन्नु पर्यो।
को भ्रमण सुरु भइरहेछ, भएको छ।
र अब यही बारेमा पनि बिआरआई र एमसिसीको बारेमा नेपाल सरकारले
यसलाई कम्पेयर गर्ने अवसर हाम्रो रूपमा छ।
पाउँछौँ
हजुर,
र यहाँले के भन्नुभएको थियो?
ठिक छ। यो समसामयिक विषय हामी धेरै नै कुरा गऱ्यौँ। म चाहिँ अब 73 वर्ष उमेर भइसक्यो हजुरको, 56 वर्षदेखि पत्रकारितामा हुनुहुन्छ र एउटै पत्रिका चलाउनु भएको छ 40 वर्षदेखि, राष्ट्रवाणी मसँग छ अगाडि, अनि त्यसभन्दा अगाडि राष्ट्रध्वनि, प्रतिज्ञा, निर्मल, निर्मल दैनिक, प्रतिज्ञा 2-2 वर्ष, राष्ट्रध्वनि 12 वर्ष, यो राष्ट्रवाणी 40 वर्ष, 56 वर्षदेखि पत्रकारिता गर्नुभएको छ। मैले सुरुमा पनि सन्दर्भ जोडेको थिएँ, निर्वाचन हुँदैछ र यसको रिपोर्टिङ अथवा निर्वाचनको समयमा चाहिँ राजनीतिक दलहरूले मिडियालाई हेर्ने दृष्टिकोण पनि एउटा, यी विभिन्न आयामहरू हुन्छन्। तपाईँ कसरी स्मरण गर्नुहुन्छ त्यो बेलाको पत्रकारिता, त्यो पनि एउटा राज्य प्रणालीसँग जोडिएर काम गर्दाखेरि, रिपोर्टिङ गर्दाखेरि, र अहिले चाहिँ को पत्रकारिताको केही भिन्नता देख्नुहुन्छ?
अब पत्रकारिता क्षेत्र राष्ट्रको चौथो अङ्गको रूपमा पनि त्यतिखेर पनि हेरिन्थ्यो, अहिले पनि चौथो अङ्गको रूपमै हेरिने गरिएको छ। त्यतिखेर चाहिने पनि उम्मेदवारहरूले अब पत्रकारहरूलाई बोलाउने, पत्रकार सम्मेलनहरू गर्ने, आफ्ना भावनाहरू राख्ने, आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने, आफ्ना घोषणापत्रहरू जारी राखिएका कुराहरू पत्रकार समक्ष प्रस्तुत गर्ने, यी सबै हुन्थे। अहिले पनि राजनीतिक दलहरूका नेताहरूले पत्रकार सम्मेलन मार्फत पत्रकारहरूलाई बोलाएर आफ्ना धारणाहरू, आफ्ना घोषणापत्रहरू राख्ने गरेको पाइन्छ। त्यतिखेर व्यक्तिगत रूपमा धेरै व्यक्तित्वहरूले धेरै पत्रकार सम्मेलन गर्थे भने अहिले राजनीतिक दलका प्रमुख पार्टीहरूले पत्रकारहरूलाई बोलाएर आफ्ना धारणाहरू, दृष्टिकोणहरू, घोषणापत्रहरू, भावनाहरू राख्ने गरेको पाइन्छ। अब पहिला
सूचना लुकाउने र छरपष्ट पार्ने दुईटा पक्ष हुन्छ।
व्यक्तिगत रूपमा भन्ने हो भने पहिला सूचनाहरू लुकाउन धेरै गाह्रो पर्थ्यो, तर अहिले सूचनाहरू लुकाउन धेरै सजिलो छ।
अहिले त अझ बढी पारदर्शी भनिन्छ नि, होइन?
भन्न त भनिन्छ संविधानमै पूर्ण प्रेस स्वतन्त्रता भनेर लेखिएको छ, तर कानुनमा पूर्ण प्रेस स्वतन्त्रता हामीले पाउँदैनौँ। अब पहिला पनि प्रेस स्वतन्त्रता नभएको होइन, तर प्रेसले कसरी कति डिल गर्ने त्यो मात्रै हेरिन्थ्यो। अब अहिले जाने पूर्ण प्रेस स्वतन्त्रताको नाममा अनेक किसिमका विशृङ्खलता, अब पार्टी पछि भातृ सङ्गठनहरू पत्रकारहरूमा राखिएको छ। अब काङ्ग्रेसको प्रेस युनियन, अब एमालेको प्रेस चौतारी, अब भनौँ न विभिन्न दलका,
धेरै धेरै पार्टीसँग नजिक छन्।
साँच्चै भन्ने हो भने विभिन्न दलका आफ्ना भातृ सङ्गठन पत्रकारहरू नभएका कुनै पनि छैनन्। अथवा भनौँ पत्रकार महासङ्घकै निर्वाचनलाई हेर्ने हो भने दलगत भावनाबाट अथवा त्यो दलगत भावना भातृ सङ्गठनमा नभएका पत्रकारहरू कमै हुन्छन् र दलगत भावनामा नभएका पत्रकारलाई आजकल बोलाउन पनि कम बोलाइने गरेको हामी पाउँछौँ। अब त्यस्तो किसिमको छ। अब
यो चाहिँ विकृति छ अहिले,
यस्तो किसिमका विकृतिहरू पहिला पनि थिए, अहिले पनि छ।
तर सञ्चारको पहुँच छ नि अहिले, त्यो चाहिँ एकदम
सञ्चारको पहुँच चाहिँ नि अहिले बढेको छ।
तल्लो वर्गसम्म भनिन्छ नि,
अब तल्लो वर्गसम्म सञ्चार क्षेत्रको पहुँच चाहिँ ज्यादै बढेको छ। र यथार्थमा भन्ने हो भने
सदुपयोग भइरहेको छ कि दुरुपयोग पनि भएको छ बढी?
अब मैले यसलाई कसरी लिन्छु भने यो पत्रकार जगत राज्यको चौथो अङ्ग हो। यो चौथो अङ्गलाई पूर्ण रूपमा प्रयोग नगर्ने हो भने अथवा चौथो अङ्गलाई हामीले वाचडग पनि भन्न सक्छौँ। यसले कसरी उ गरेछ भनेर हेर्ने। तर जब यो राजनीतिक आस्थामा बिटोलिन्छ, आफ्नो प्रकृतिको पहिचान नै यसले गुमाउँछ। चौथो अङ्ग होइन कि रङ र ढङ्गको अङ्ग बन्न पुग्छ। त्यसै कारणले जुन अहिले यथार्थमा भन्ने हो भने करिब 13,500 पत्रकारहरू अहिले क्रियाशील छन्। अहिले पत्रकार महासङ्घको निर्वाचन हेर्दाखेरि अब त्यसमा राजनीतिक दलका भातृ सङ्गठनका पत्रकारहरू धेरै छन् र उनीहरू त्यो सङ्गठनको पत्रकारहरू भएनन् भने चुनावमा जित्नै गाह्रो छ। अथवा मतलब चाहिँ नि पत्रकारको आचार संहिता त छ, तर पत्रकारहरू अर्कैतिर छ। आचार संहिता एउटा छ, पत्रकारहरू अर्कोतिर छ। आचार संहिताले राजनीतिक आस्था नकार्छ, तर पत्रकार महासङ्घको निर्वाचन हेर्दाखेरि चाहिँ नि दलगत समूहको पत्रकारहरू नै विजयी भएका हामी पाउँछौँ, होइन? यस्तो किसिम छ। त्यसै कारणले म त के भन्छु भने जब 1958 सालमा 58 वैशाख 24 गते जस्तो लाग्छ मलाई, छापा माध्यमबाट सुरु भएको पत्रकारिता मा अहिले चाहिँ आएर त्यसमा रेडियो, टेलिभिजन, अनलाइन विस्तार भएको छ। मिडियाको पहुँच विषयगत, विधिगत र प्राविधिक धेरै अवसरहरू आइसकेको छ, तर पत्रकारिताको विकल्प पत्रकारिता नै हो, तर यसलाई स्वीकारिएको पाइँदैन। यो बडो दुःखद कुरा हो।
हजुर,
र पत्रकारितामा जाति, वर्ण, धर्म, लिङ्ग, सम्प्रदाय नलागे हुन्थ्यो।
अहिले त्यस्तो छ।
अहिले जातीय, भाषा, धर्म, लिङ्ग, सम्प्रदायलाई अँगालिएको छ। त्यस कारणले त्यस्तो अँगालिएको
यसलाई चाहिँ जस्तो कतिपय ठाउँमा चाहिँ अधिकारका लागि सङ्गठित हुने रूपमा पनि विश्लेषण गरेको सुनिन्छ, त्यस्तो होइन?
सुनिन्छ। त्यसले गर्दा के हुन्छ भने स्वच्छ र निष्पक्ष पत्रकारिता हुँदैन, यो जब यस्ता किसिमका कुराहरूलाई च्याप्ने हो भने। र पेसाले पत्रकार स्वतन्त्र हुन्छ। मल्टिमिडियाको लागि इन्टरनेट चाहियो, अब टेलिफोनको सुविधा चाहियो, मोबाइल चाहियो, ल्यापटप चाहियो, क्यामेरा चाहियो, रेकर्डर चाहियो, ट्राइपड चाहियो, यस्ता महँगी मेसिनहरूको आवश्यकता पर्छ। अब पहिला यस्ता किसिमका उहरू थिएनन्, सिर्फ छापा माध्यम र एउटा मात्रै टेलिभिजन थियो, नेपाल टेलिभिजन। अब अहिले टेलिभिजनको विकासक्रम अत्यन्त बढेको छ। छापा माध्यम करिब करिब 7,500 पेपरहरू बढेका छन्, 7,500 भन्दा बढी छापा माध्यमहरू आएका छन्। अब रेडियो पहिला धेरै थिए, पहिला घर घरमा रेडियो बज्थ्यो, अहिले घर घरमा टेलिभिजन बज्न थालेको छ। तर जति टेलिभिजन बढे पनि हेर्ने मान्छे अहिले यो अनलाइन र युट्युबतिर लागेका छन्। अहिले अझ साँच्चै भन्ने हो भने टिभीमा हेर्न त हेर्छन्, तर त्यति धेरै पहुँच अझ पुग्न सकेको छैन।
वैकल्पिक माध्यमहरू चाहिँ बढी भए अलि मिडियाका सबै खालको मिडियामा।
बढी भयो, सबै खालको मिडिया बढी भयो, तर रेडियो चाहिँ सुन्छन्, टेलिभिजन हेर्छन्, त्यो मात्रै भइरहेको छ। त्यसै कारणले हामीले के गर्नु बनाउनुपर्छ भने टेलिभिजनले साँचो कुरा बोल्ने, बयान दिने खालको भयो भने त्यो राम्रो हुन्छ। जसले पत्रकारिता समाजको ऐना हो,
हामी छोटोमा अब अन्ततिर छौँ।
जसले सामाजिक यथार्थलाई दर्शाउँछ, होइन, त्यो दृष्टिकोणले हुनुपर्छ।
अच्छा,
अहिले पत्रकारिता पेसामा नैतिकता टिकाउन अथवा टिकिरहन गाह्रो छ। शिर ठाडो पारेर हिँड्नु नै अहिलेको पत्रकारिताको अवसर हो, तर त्यो गर्न दिइएको पाइँदैन जस्तो मलाई लाग्दछ।
अहिले हस्, यो एकदमै महत्त्वपूर्ण अनुभव सुन्न अवसर पायौँ, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, हिमालयन टेलिभिजन लगायत तपाईँ लगायत सम्पूर्ण तपाईँ मार्फत मेरो पनि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार हरि लम्साल। विगतमा चाहिँ निर्वाचन कसरी हुन्थ्यो, विगतमा राजनैतिक दलहरू अथवा उम्मेद्वारहरू चाहिँ कसरी भोट माग्न जान्थे, अनि विगतमा पत्रकारिता कसरी हुन्थ्यो त्यो अनुभव सुन्यौँ। यससँगै आजका लागि समय सन्दर्भ कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।